हेलो हेलो हेलो, के छ दाजुभाइ दिदीबहिनी हो? अनि मेरो चाहिँ एकदम ठिकठाक छ। अनि अहिले चाहिँ बिहान बिहानै उठेर बाहिर हेरेको त आमा त पुरा मकै छोडाउनु भइरहेको रहेछ कि। अनि ठडाको मकै अलि छोडाउनलाई सजिलो हुन्छ भनेर चाहिँ मलाई ठडाउन लाउनु भयो। अनि मैले पनि अब ठडाउन त सक्छु भनेर चाहिँ म नि त्यहाँ गएर फटाफट लगाएर चाहिँ ठडाउन थालिहालेँ। अनि त्यतिकैमा आमाको मुख हेरेको त यस्तो पो भएछ। अनि ठडाएको केही समयपछि अब त भयो होला भनेर चाहिँ अब डोरी खोलेर हेरेको त अझै डल्लै छ कुनै कुनै त है। अनि मैले डल्लै छ नि त आमा भनेको त आमाले त म छोडाउँछु त अर्को ठटान फेरि भन्नुभयो कि। अनि आमाले त पहिले मकै रेडी बनाइसक्नु भएछ। अनि मैले चाहिँ नफुस्किने गरी मजाले कसेर बाँधेँ। अनि बानी भ्याइसकेपछि म चाहिँ आफ्नो कामतिर लागिहालेँ। मेरो काम भनेको ठडाउने हो मकैलाई। अनि त्यस्तो विधि कसेर राखेको डोरी ठडाउँदा ठडाउँदा फुस्किहाल्यो। अनि एकछिन मकै कुट्नुभन्दा यतै आएर मकै छोडाउँछु भनेर चाहिँ म आमानिर गएर मकै छोडाउँदै बसेँ आमा र म भएर। अनि मम्मीले खाना खानु बोलाउनु भएको थियो, अनि आमा चाहिँ जानुभयो। अनि त्यसपछि आमा र म भएर चाहिँ बिहानभरिमा यत्रो छोडाएर भ्याएँ कि मकै। अनि अब म पनि खाना खान जान्छु भनेर चाहिँ हात खुट्टा धुन आएको त हेर्नु न यस्तो विधि भइसकेछ, पछाडिपट्टि त फोहोरै फोहोर। अनि आमा र म चाहिँ खाना खान थालिहालेँ। अनि मकै छोडाउँदा छोडाउँदा फोहोरै फोहोर भएर चाहिँ म चाहिँ नुहाएर तल यता लिची खान आएको आफ्नै बारीमा। अनि यसपालि चाहिँ लिची त्यति साह्रो फलेन, किनभने बल्ल त 2 वर्ष भएको छ फल्न सुरु गरेको, त्यही भएर पनि होला। अनि लिची चाहिँ एकदम गुलियो नै थियो है। अनि खास गरी म चाहिँ तल बाख्रालाई घाँस हाल्न भनेर आएको हो कि। अनि आउँदा आउँदै बाटोमा लिची देखेर चाहिँ लिची चाखेको मात्रै हो। अनि त्यही हो, मैले चाहिँ बाख्रालाई घाँस सास पनि हालिसकेँ। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching full video. Bye bye.